डिस्क ब्रेक भएको बाइकको ब्रेक फेल किन हुन्छ त? ब्रेक फेल हुनुको मुख्य दुईवटा रिजन छन्। पहिलो रिजन भनेको चाहिँ तपाईँहरूले चाहिँ ब्रेकलाई चाहिँ कन्टिन्युस थिचिरहनु भयो, डाउन हिलमा चाहिँ ब्रेक लगाएर मात्र चलाइरहनु भयो भने पनि ब्रेक फेल हुनसक्छ। अब यसको सोल्युसन भनेको चाहिँ तपाईँहरूले चाहिँ कन्टिन्युस ब्रेक थिचिरहने बानी, ब्रेकमा खुट्टा राखिरहने बानीलाई चाहिँ चेन्ज गरेर चाहिँ इन्जिन ब्रेकिङ पनि प्र्याक्टिस गर्नुभयो भने चाहिँ केही हदसम्म यो समस्या चाहिँ सल्भ हुनसक्छ। अर्को रिजन भनेको चाहिँ तपाईँहरूले युज गर्नुभएको ब्रेक प्याड अथवा चाहिँ डिस्क प्याड चाहिँ तपाईँहरूले लोकल अथवा चाहिँ नराम्रो युज गर्नुभयो भने पनि यो हुनसक्छ। तपाईँले युज गर्नुभएको ब्रेक प्याड चाहिँ सधैँ चाहिँ अथोराइज सर्भिस सेन्टर अथवा चाहिँ अथोराइज जुन ब्रान्डको हो त्यही युज गर्नुभयो भने चाहिँ बेटर हुन्छ। अथवा चाहिँ आफ्टर मार्केट युज गर्दाखेरि पनि एकदमै रिसर्च गरेर चाहिँ जेन्युन ब्रेक प्याड नै युज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यदि तपाईँहरूले चाहिँ लोकल ब्रेक प्याड अथवा डिस्क प्याड युज गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो डिस्क रोटर हुन्छ जुन, त्यसमा चाहिँ फ्रिक्सन भएर चाहिँ धेरै ओभर हिट हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ ब्रेक फेल हुनसक्छ। धेरैजनाले प्रश्न नै गर्नुहुन्छ कि अथोराइज डिस्क प्याड किन्दाखेरि त धेरै महँगो हुन्छ, डबल ट्रिपल प्राइस पर्न आउँछ भनेर भन्नुहुन्छ। हो, अब नेपालको कन्टेक्समा त्यो छ, त्यसलाई कन्ट्रोल गर्न सकिन्न। तर तपाईँहरूले अथोराइज युज गर्नुभयो भने चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ लोकल युज गर्दाखेरि चाहिँ जति टाइम फ्रिक्वेन्टमा तपाईँले चेन्ज गर्नुहुन्छ, प्रपर अथोराइज युज गर्दाखेरि चाहिँ त्यति टाइम डिफ्रेन्समा तपाईँले चेन्ज गर्नु पर्दैन। सो कस्ट वाइज चाहिँ I think त्यस्तो मेजर डिफ्रेन्स हुन्न जस्तो लाग्छ। हामी मध्ये धेरैजनाको के बानी हुन्छ भन्दाखेरि चाहिँ बाइकको ब्रेक तात्यो भने चाहिँ, ब्रेक लागेन भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यसमा पानी हाल्छौँ अनि त्यो सेलाएपछि हामी चलाउँछौँ। तर त्यो गर्नु एकदमै रङ हो। खासमा तपाईँहरूले चाहिँ त्यसरी तातेको डिस्क रोटर जुन डिस्क क्यालिपरमा चाहिँ त्यसरी पानी हाल्नुभयो भने चाहिँ त्यो फुट्ने चान्सेस हुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ झन् धेरै समस्या आउन सक्छ। सो यसको सोल्युसन भनेको चाहिँ तपाईँहरूले चाहिँ एकछिन चाहिँ बाइक तातेर ब्रेक लागेन भने चाहिँ एकछिन रेस्ट लिनुहोस्, बाइकलाई एकछिन रेस्टमा राख्नुहोस्, अलिकति चिसो भएपछि चाहिँ त्यो प्रब्लम इजिली आफै पनि सल्भ भइहाल्छ। अब यति गरिसकेपछि तपाईँहरूको बाइकको ब्रेक चाहिँ पक्कै पनि फेल नहोला। अब यस्तो इन्फर्मेटिभ कन्टेन्टको लागि चाहिँ तपाईँहरूले चाहिँ दुई पाङ्ग्रेलाई पक्कै पनि फलो गर्नुहोला र कमेन्ट गर्नुहोस् कि कस्तो भिडियो चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ भनेर।